अब हामीले युनिट वानकै युनिट सुनि छोडिदियौँ। च्याप्टर हाम्रो च्याप्टर नम्बर 2 रहेको छ। च्याप्टर 2 के छ भनेपछि अब मास्टरिङ, मास्टर गर्ने, मास्टरिङ टिम स्किल, टिमको स्किलहरूलाई मास्टर गर्ने। अनि त्यसपछि के गर्ने भनेपछि इन्टरपर्सनल कम्युनिकेसन, त्यसपछि interpersonal communication and non verbal communication। यो च्याप्टर है। यो च्याप्टरले के भन्छ भने mastering team skill, interpersonal communication and non verbal communication, interpersonal communication र नन भर्बल कम्युनिकेसन भन्ने छ। अब यसमा हामीले हेरौँ त, पहिला के छ भनेपछि हाम्रो सुरुमा चाहिँ कम्युनिकेटिङ इफेक्टिभली टिम भन्छ। एकदमै टिम भनेको के हो त भने अब दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर एउटा संस्थाको उद्देश्य प्राप्ति गर्नका लागि टिम हो। ग्रुप भनेको फेरि ग्रुप ग्रुप पनि टिम हुनसक्छ है। त्यही भएर टिम भनेको यो हो। त्यही भएर हेर्नु त, टिम भनेको के हो? मैले भनिहालेँ अघि, सहकार्य गर्नको लागि, सँगसँगै मिलेर बस्नको लागि, त्यसै गरी मिलेर बसेर अनि समस्या, एकदमै गाह्रो गाह्रो समस्याहरू सजिलैसँग समाधान गर्नको लागि चाहिने हरेक हरेक जुन हाम्रो आवश्यक पर्ने सिपहरू छ एउटा टिम मेम्बरहरूमा, तिनीहरूले चाहिँ के गर्छन् भने आफ्नो मिसनहरू हुन्छ जुन गोलहरू, भिजनहरू सेयर गर्दै जान्छन्। अनि कलेक्टिभली यिनीहरूले के गर्छ भने आफ्नो कामको लागि यिनीहरू एकदमै जिम्मेवार हुन्छन् भन्ने कुराहरूलाई यो चेनमा देखाए जस्तै यसलाई भन्छ हाम्रो के भन्छ, communicating effectively in a team भन्ने कुराहरू रह्यो भन्छ है। It is the, यो भनेको के हो त? It is the collaboration between the group member भन्छ। It is the collaboration, यो भनेको के हो? कोलाबोरेसन। अनि त्यसपछि working togetherness, together, working together, having कस्तो हुनु पऱ्यो, ह्याभिङ कमन, यिनीहरूसँग है, having common goal, share vision, shared vision, mission है, vision mission, share vision mission and collective responsibility to solve critical अर्थात् complex, critical or complex issues भन्छ। यसलाई हामीले के भन्छौँ भने कम्युनिकेटिङ इफेक्टिभ इन टिम भनेको यो हो है। टिममा टिम भनेको यो हो भनेको, अथवा टिमहरू राम्रो भयो भने यस्तो हुन्छ भनेको। अब हामीले टिमको एडभान्टेजेसहरू हेरौँ त। पहिलो एडभान्टेजेस अफ टिम भनेर हुन्छ। यो टिमको एडभान्टेजेसहरू के छ त? पहिलो एडभान्टेजेसहरू हेर्दै जाँदाखेरि टिमले के गर्छ भनेपछि हामी एउटा व्यक्ति अर्को व्यक्ति हरेक व्यक्तिमा चाहिँ धेरै नै के हुन्छ, ट्यालेन्ट हुँदै जान्छ। त्यही भएर तिनीहरूले फरक फरक नलेजहरू सेयर गर्दै जान्छ भन्छ। यसले के गर्छ भनेपछि it इन्हान्सेज है, increases the information and knowledge। ल, इन्फर्मेसन एन्ड नलेज, ज्ञान र यसले चाहिँ ज्ञान र नलेजेस, इन्फर्मेसन र अनि ज्ञानहरू यसले बढाउँदै जान्छ भनेको टिममा भयो भने, किनकि हरेक व्यक्तिहरूसँग हरेक ज्ञान हुन्छ। हरेक ज्ञान भयो इनोभेसनका कुराहरू आउँछन्। इनोभेसनका कुराहरू आइसकेपछि महावीर पुन आउँछ, सबै आउँछ। ल, त्यही भएर के गर्छ भने यसले के गर्छ, टिममा काम गर भनेको है। इन्क्रिज the diverse culture भन्छ। ल यता डाइभर्स कल्चरल भन्छ, कल्चर इन एन अर्गनाइजेसन है, इन एन अर्गनाइजेसन, एउटा संस्थामा डाइभर्सिफिकेसन भनेको विविधताका फरक फरक कल्चर भएका व्यक्ति, फरक फरक ल्याङ्ग्वेज भएका व्यक्तिहरू यहाँ चाहिँ आउँछन् भनेको। चार्जर हटाउँ। त्यसपछि अर्को के छ त यसमा? अब अर्को कुरा हेर्दै जाँदाखेरि यसले के गर्छ भनेपछि समाधानको समस्याहरूलाई छिटो छिटो, क्विक एन्ड रिस्पोन्सिबल, हेर त, quick and response, quick QR भने जस्तो quick and response, As well as quick and response as well as यसले के गर्छ भने एक्सेप्टेन्स अफ सोल्युसन भन्छ। एक्सेप्टेन्स अफ सोल्युसन, समाधानहरूलाई हामीले क्विक छिटो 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 समाधान गर्न सकिन्छ भनेको। अनि अर्को चाहिँ हाम्रो अब टिममा भयो भने हाई के हुन्छ, प्रोडक्टिभिटी हुन्छ, उच्च चाहिँ हाम्रो के हुन्छ, उत्पादकत्व हुन्छ भनेको हाई प्रोडक्टिभिटी हुन्छ। अनि त्यसै गरी enhanced the performance level of overall performance भनौँ न, ओभरअल पर्फर्मेन्स भन्छ। ओभरअल पर्फर्मेन्स यसले के गर्छ, बढाउँदै जान्छ। इन्हान्स the overall performance भनेको यो हाम्रो टिमको फाइदाहरू। अर्को अब डिसएडभान्टेजेस अफ the team, टिमको डिसएडभान्टेज के के छ, let's see here. Disadvantage of टिममा चाहिँ के के हुन्छ भनेको, अब टिममा यसमा के हुन्छ भनेपछि भेरिएसन इन थिङ्किङ प्याटर्न है। ल, भेरिएसन इन थिङ्किङ प्याटर्न भन्छ, सोचमा के हुन्छ भनेपछि भिन्नता आउँछ, त्यही भएर डिसिजनहरू डिले हुनसक्छ, ढिलो ढिलो धेरै मान्छेहरूको सहमति नमिल्न सक्छ, त्यही भएर यसलाई ग्रुप थिङ्क पनि भन्छ। यसलाई के भन्छ हाम्रो ग्रुप थिङ्क, ग्रुप थिङ्क हुन्छ। त्यसपछि अर्को डिसएडभान्टेज भनेको यहाँ चाहिँ धेरै कुराहरू के हुन्छन् भने लुकेका एजेन्डाहरूलाई मध्यनजर गर्छ भन्छ। प्रमोसन अफ जुन हाम्रो हिडन भन्ने हुन्छ, हिडन भनेको छुपेका नदेखिने खालका एजेन्डाजहरू चाहिँ अब एउटा ग्रुपले एउटा टिमले अब त्यसमा हुन सक्ने सम्भावना हुन्छ। त्यसपछि अब यसमा हाम्रो cost and benefit, cost and time के हुन्छ भने मोर हुन्छ, कन्ज्युमिङ हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ भन्छ। अर्को चाहिँ के हुन्छ भने delay in decision making, सबैको सुझावहरू लिनु पर्यो, त्यसपछि यसमा के हुन्छ ढिला सुस्ती हुने सम्भावना पनि उच्च रहने गर्दछ। यो रह्यो, हामीले अरू पनि धेरै छ। अब टिमको सोच्दै सोच्दै लेख्ने हो, यो केही पनि त्यस्तो गाह्रो छैन। अब हामीले इफेक्टिभ टिमको लागि क्यारेक्टरिस्टिक्सहरू त फिचरहरू, फिचर्स, फेदर भएछ फिचरलाई हेर त, अथवा फिचर भने नि भयो, ट्रेट्स भने पनि भयो, क्यारेक्टरिस्टिक्स भने पनि भयो। ल, Characteristics, feature, traits, characteristics, feature, characteristics के को भनेपछि अफ इफेक्टिभ टिम है। ल, एउटा इफेक्टिभ टिम हुनको लागि के के विशेषताहरू हुनुपर्छ भन्ने कुराहरू रहेको छ। अब यो कुराहरू हामीले हेर्दै जान्छौँ। अब इफेक्टिभ टिम हुनको लागि हरेक कुराहरू हुनु पर्यो। यसमा के के हुनु पर्यो भनेपछि हार्मोनियस रिलेसनसिप हुनु पर्यो, टिमका हरेक व्यक्तिहरूमा के हुनु पर्यो भने पार्टिसिपेसनको कन्सेप्ट हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो, रिस्पोन्सिबिलिटी हुनु पर्यो, एक प्रिन्सिपल एन्ड एजेन्ट जस्तो एउटाले गरेको काम अर्को लाइबल हुनु पर्यो। त्यसै गरी अब यसै गरी हाम्रो जो विश्वसनीयता हुनु पर्यो। यसै गरी यिनीहरूले के गर्नु पर्यो भने अब भिजन सेयर भिजन गोलहरू चाहिँ लिडरसिप चाहिँ राम्रोसँग फलो गरेको हुनु पर्यो, रेस्पेक्टफुल हुनु पर्यो, अनि कोअर्डिनेसन गर्ने, म्युचुअल ट्रस्टका कुराहरू सबै कुराहरू हुनुपर्छ भन्ने कुराहरू हो। अब हाम्रो ग्रुप डाइनामिजम हुनु पर्यो। हो, ग्रुप डाइनामिजम अथवा डाइनामिक्स भने नि भयो, ग्रुप डाइनामिक्स भन्छ। अनि त्यसपछि हामीले हेर्दै जाँदाखेरि यसमा के के छ त भनेपछि यही कुराहरू छ। अब हामीले कोलाबोरेसन अन कम्युनिकेसन इफोर्ट भन्ने अर्को हेरौँ त। अब हामीले कोलाबोरेसन भन्छ ल, collaborating on communication, collaborating भनेको हामीले समन्वय गर्ने, कम्युनिकेसन इफोर्ट भन्छ। कम्युनिकेसन इफोर्टमा कोलाबोरेसन कसरी गर्ने भन्ने कुराहरू आयो। अब यो हेरौँ, पहिला हामी थ्योरी हेर्छौँ यसको सर्ट सर्टमा, त्यसपछि मैले क्वेसनहरू एउटा दुईवटा पास्ट क्वेसन हेर्छौँ। ल, कोलाबोरेटिङ अन कम्युनिकेसन इफोर्टमा यसमा के के भनिन्छ भनेपछि विभिन्न गाइडलाइनहरू दिएको छ। जुन हाम्रो गाइडलाइन्सहरू छ कोलाबोरेसन गर्नको लागि, गाइडलाइन्स छ कोलाबोरेटिभ राइटिङको लागि। यसलाई गाइडलाइन फर कोलाबोरेटिभ राइटिङ, ल गाइडलाइन फर कोलाबोरेटिभ हाम्रो राइटिङ है। कोलाबोरेटिङ राइटिङ गर्दाखेरि विभिन्न गाइडलाइनहरू दिएको छ। त्यो गाइडलाइन भनेको पहिलो के गर्छ भनेपछि कोलाबोरेटलाई केयरफुल्ली, एकदमै होसियार भएर सेलेक्सन गर्ने। सेलेक्ट कोलाबोरेटर, जुन कोलाबोरेट गर्नेवाला छ, कोलाबोरेटर केयरफुल्ली, एकदमै होसियारपूर्वकले हामीले चुज गर्ने। अब हामीले बिफोर स्टार्टिङ भन्छ, before starting the project काम गर्नु पऱ्यो टिममा भनेपछि अनि कन्सेन्ट हुन्छ, जुन consent or agreement is necessary भन्छ है। सहमतिहरू, एग्रिमेन्टहरू अगाडि नै हुनु पऱ्यो, काम गर्नु पऱ्यो हामीले। यो कोलाबोरेटिङ राइटलाई समन्वय गर्नु पऱ्यो भने कोलाबोरेटरलाई राम्रो राम्रो कोलाबोरेटर, अब जस्तै यो टिम एउटा ए टिम छ, एउटा बी टिम छ, यो ए टिमले बी टिमसँग कोलाबोरेसन गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो भने पहिलो काम के गर भने यसले कोलाबोरेटर, यो कोलाबोरेटर राम्रो हाम्रै ग्रुप मध्येको राम्रो मान्छे सेलेक्सन गर। सेलेक्सन गरिसकेपछि यो व्यक्ति र यो भाइ कन्सेन्टहरू भन्छ। कन्सेन्ट अब व्यक्ति भनेको अहिले त यहाँ मान्छेको भनेर एउटा कम्पनी अर्को कम्पनी हुनसक्छ, त्यही भएर यसलाई प्रोजेक्ट यसले के गर्ने भनेपछि कन्सेन्ट, यो दुइटाको कन्सेन्टहरू छ अर्थात् एग्रिमेन्टहरू छ। यो कन्सेन्ट एग्रिमेन्टहरूलाई के गर्नु पऱ्यो भनेपछि हामीले राम्रोसँग इभ्यालुएट गर्नु पऱ्यो, ठिक छ कि छैन भनेर अगाडि नै एग्रिमेन्ट गर्नु पऱ्यो भनेको, एग्री हुनु पऱ्यो, एग्री पनि हुनु पऱ्यो, एग्रिमेन्ट पनि हुनु पऱ्यो। यो दुइटा गर्दा के हुनु पऱ्यो, एग्री हुनु पऱ्यो। अनि एग्री भइसकेपछि के गर्ने भनेपछि अब हामीले जुन है कोलाबोरेटिङ कम्युनिकेसन इफोर्टमा के के गरिन्छ, अब टाइम दिने सबै व्यक्तिहरूले, time should be provided, time should be provide to team भन्छ। टिम लिडरहरू टिमलाई, टिम मेम्बरहरूलाई टाइम दिनु पऱ्यो पहिलो। अब टाइम दिइसकेपछि अब हामीले रोलहरू एजाइनिङ the role of अथवा क्ल्यारिटी भनौँ न, यसले के गर्नु पऱ्यो भनेपछि क्ल्यारिटी, जुन हाम्रो क्ल्यारिटी इन्डिभिजुअल रिस्पोन्सिबिलिटिज भन्छ है। हरेक टिमभित्रका भएका व्यक्ति टिम मेम्बरहरूको रिस्पोन्सिबिलिटिजलाई के गर्ने, क्लियरिटी गर्ने, कसको व्यक्ति को टिमको के हो, को टिमको के हो। फुटबलमा रोनाल्डोको काम एक गोल हान्ने, अर्कोको काम ब्याकी खेल्ने होला, यस्तै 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 के टिम भनेको त्यही हो। त्यही भएर कोलाबोरेसन गर्ने, टिम बनेर मन्त्रालय भने जस्तै एउटा मन्त्रालयमा अब बालेनहरूले त्यस्तै यस्तै गरे जस्तै ल हेर त टिम मेम्बरहरूलाई उनीहरूले के गरेको छ त भनेपछि हरेक इन्डिभिजुअललाई, हरेक मन्त्रीलाई अलग अलग रिस्पोन्सिबिलिटी दियो। जो मन्त्रीले काम गरेको छैन त्यसलाई हटाउँछु भनेर भने जस्तै यो पनि के हो, एउटा टिममा काम गरेको, नत्र एउटा मन्त्री, अब यो मन्त्री यो मन्त्रालय, यो मन्त्रालय, यो मन्त्रालय, यो 18वटा मन्त्रालयमा एउटा मात्र प्राइम, अब यो पनि मन्त्री हो, प्रधान पनि मन्त्री हो, तर यही मन्त्रीलाई चलाउनेवाला प्रधानमन्त्री हो, अरू के हो त यो। त्यस्तै अब यहाँ पनि के भन्छ भने टिम लिडर हुन्छ, टिम लिडरलाई त्यस्तो गर्ने, के गर्ने के गर्ने। एनिवे अर्को हाम्रो के भन्छ भनेपछि एउटा क्लियर प्रोसेस पनि हामीले बनाउने। अर्को के गर्ने भनेपछि इस्टाब्लिस क्लियर प्रोसेस भन्छ, एउटा राम्रो प्रोसेस, क्लियर प्रोसेस बनाउने। क्लियर प्रोसेस बनाइसकेपछि हामीले जुन हाम्रो यो एभोइड गर्ने, एभोइड के गर्ने, कम्पोजिसन गर्ने भन्छ है। गोष्ठी सोष्ठी बनाउने या त यस्तो यस्तो कुराहरूलाई कम्पोजिङ छ नि, जो कम्पोजिङ एज अ ग्रुप भन्छ। ल हेर त, यसलाई एभोइड गर्ने भन्ने कुराहरू रह्यो। अनि त्यसपछि हामीले के गर्नु पर्यो भनेपछि विभिन्न टुल र टेक्निकहरूलाई रेडी बनाउनु पर्यो भन्छ है। Make ready various tools and technique. विभिन्न टुल र टेक्निकहरूलाई के गर्नु, टेक्निकहरूलाई के गर्नु पर्यो त, रेडी बनाइराख्नु पर्यो। अब रेडी बनाइसकेपछि अब चेक, त्यसपछि checking and verification, checking and verification भन्छ। चेकिङ एन्ड भेरिफिकेसन, चेक र भेरिफाई गर्ने भन्छ, चेकिङ एन्ड भेरिफिकेसन।
अब यो गोइङ प्याटर्न कस्तो भइरह त्यो गर्ने। अनि त्यसपछि यो भइसकेपछि हामीले के गर्नु पर्यो भनेपछि अब विभिन्न टेक्नोलोजिजहरू, अब त्यसपछि हामीले हेर्छौँ विभिन्न टेक्नोलोजिजहरू छ, विभिन्न जुन हाम्रो टेक्नोलोजिज फर कोलाबोरेटिभ राइटिङ भन्छ। कोलाबोरेटिभ राइटिङको लागि के के टेक्नोलोजिजहरू छ त त्यो हेर्ने भन्छ कोलाबोरेटिङ राइटिङको लागि। अनि त्यसपछि के गर्नुपर्छ भनेपछि हामीले सोसियल नेटवर्कहरू, भर्चुअल कम्युनिटिजहरूको विकास गर्ने, सोसियल नेटवर्कहरू, नेटवर्किङ बनाउने है, social networking and virtual communities भन्छ, एन्ड भर्चुअल कम्युनिटिज भन्छ। अब यो कम्युनिटिज बनाइसकेपछि अब त्यसो लास्टमा के दिनु पर्यो? Providing constructive feedback, constructive feedback भन्छ है। कन्स्ट्रक्टिभ फिडब्याक भनेको सुधारात्मक सुझावहरू दिने लास्टमा भनेको। अब यो भइसकेपछि अब हामीले अर्को कुरा पढ्छौँ यो च्याप्टरमा हामी। यसमा अलि धेरै कुराहरू छ, त्यही भएर making meeting more productive, how to make, ल हेर त क्वेसन के छ, how to make meeting। अब एउटा मिटिङ हुन्छ, मिटिङ मोर प्रोडक्टिभ भन्छ। एउटा मिटिङलाई हामीले मोर प्रोडक्टिभ कसरी बनाउने भन्ने कुराहरू हेरौँ त। पहिलो कसरी मोर प्रोडक्टिभ बनाउन सकिन्छ त भनेपछि सुरुमा प्रिपेरेसन फेज हुन्छ। मिटिङ बनाउँदै गऱ्यो है, मिटिङ बनाउनु पर्यो, प्रिपेरेटिङ अथवा प्रिपेरिङ the meeting भन्छ। फर्स्टमा मिटिङलाई बनाउने भन्छ। मिटिङ बनाउँदै गर्दा मिटिङको पर्पोज के हो त? Clarity of the purpose। Purpose के हुनु पर्यो भनेपछि पर्पोज के हुनु पर्यो? क्लियर एन्ड कन्साइज, अर्थात् अलि क्लियर हुनु पर्यो, सबैले बुझ्ने खालको पर्पोज। अनि त्यसपछि हामीले पार्टिसिपेन्ट्सहरूलाई सेलेक्सन गर्ने। ल, पार्टिसिपेन्ट्सहरूलाई के गर्नु पर्यो भनेपछि पार्टिसिपेन्ट्सहरूलाई हामीले सेलेक्सन गर्नुपर्ने हुन्छ। सेलेक्सन गर्ने, पार्टिसिपेन्ट्सहरूलाई सेलेक्सन गर्ने। अनि पार्टिसिपेन्ट्सहरूलाई सेलेक्सन गरिसकेपछि टाइम र भेन्यू है। जहिले पनि मिटिङहरू हामीले, यो त सामान्य छ है, टाइम एन्ड भेन्यू। मिटिङ बनाउँदै गर्दा के गर्ने भनेको, अब एउटा संस्थामा मिटिङ बनाउनु पर्यो भनेपछि जस्तै जनरल मिटिङ महिना महिनामा बसिन्छ नि त, त्यही भएर एजिएमहरू सुनेको होला, एजिएम, एनुअल जनरल मिटिङ भन्ने हुन्छ। यस्तै यस्तै मिटिङहरू हुन्छ। अब स्पेस जुन हाम्रो यो EOGM, extra ordinary general meeting भन्ने हुन्छ, यो कम्पनीहरूमा देखिन्छ। त्यो चाहिँ मिटिङ बसाउनु पऱ्यो भने पहिला पर्पोज के हो त, आज मिटिङ किन बसिरह, पार्टिसिपेसन सेलेक्सन है, सेलेक्सन, पार्टिसिपेन्ट्सहरूलाई सेलेक्सन गर्ने, अनि टाइम र भेन्यूहरू दिने, समय र त्यही भएर टाइम र भेन्यू दिने, टाइम र भेन्यू दिने, त्यही भएर टाइम र भेन्यू दिने। यसमा हामीले के गरिन्छ भने टाइम र भेन्यू दिने, कुन हो भन्ने चुज गर्ने, दिने, जे गरिने हुन्छ। त्यसपछि एजेन्डा, अब हाम्रो एजेन्डा के हो त? Setting the agenda, agenda set गर्ने। अनि यसरी हाम्रो एउटा कम्प्लिट मिटिङ हुन्छ। यो कुराहरूलाई हामीले हेऱ्यौँ। अब हामीले conducting and controlling to effective meeting भन्छौँ। कसरी इफेक्टिभ मिटिङ गर्ने, कसरी यसलाई हामीले कन्ट्रोल गर्ने भन्ने कुराहरू हेरौँ, यहीँनिर हेरिने हुन्छ। ल, त्यसपछि के छ भने कन्डक्टिङ एन्ड त्यसपछि हाम्रो conducting and contributing, conducting and के contributing the, conducting and contributing the efficient, conducting the efficient meeting भन्छ। इफिसियन्ट मिटिङलाई कसरी कन्डक्सन गर्ने, कसरी के गर्ने भन्ने कुराहरू रह्यो। अब यसको लागि पहिलो कुरा हामीले हेर्दै जाँदाखेरि के गरिन्छ भनेपछि एउटा आउट अफ ट्र्याकमा होइन कि त सिस्टमेटिकल्ली है, सिस्टमेटिकल्ली। ल, सिस्टम वाइजमा के गर्नु पर्यो भनेपछि सिस्टम वाइजमा हामीले ट्र्याकमा के गर्नु पर्यो? डिस्कसन गर्नु पर्यो। के गर्नु पर्यो भनेपछि डिस्कसन अन ट्र्याक भन्छ। ट्र्याकमा डिस्कसन गर्ने, ट्र्याकमा डिस्कसन गर्ने, एउटा कुनै एउटा निश्चित लयमा डिस्कसन गर्ने, ट्र्याकमा डिस्कसन गर्ने। त्यसपछि ट्र्याकमा डिस्कसन गर्दै जाने, ट्र्याकमा डिस्कसन गर्ने। त्यसपछि हाम्रो रुलहरूमा फलो गर्ने, फलो एग्रिड, फलोड एग्रिड अपन रुलहरूमा, रुल्सहरूमा के गर्नु पर्यो? एग्रिमेन्ट गर्नु पर्यो, रुलहरूलाई फलो गर्नु पर्यो मिटिङमा बसिसकेपछि। अनि अब मिटिङ त गऱ्यो, मिटिङमा बसेपछि नेपालको धेरै जस्तो अब कुन कुन यो प्राइभेट संस्थानहरूमा चाहिँ संस्थाहरूतिर जब गऱ्यो भने त्यहाँ चाहिँ के गर्छ भने कुरा काटेर यो मान्छे त्यो मान्छे यस्तो उस्तो उस्तो भनेर त्यो मिटिङमा बस्ने मान्छेलाई त कहिले मिटिङमा नबसौँ नबसौँ बनाइदिन्छ। त्यही भएर मिटिङमा बस्न इन्ट्रेस्ट हुँदैन। त्यही भएर हामीले के गर्नु पर्यो? इन्करेज पार्टिसिपेन्ट्सहरूलाई के गर्नु पर्यो त? इन्करेज गर्नु पर्यो। जहाँ पनि मिटिङ गऱ्यो भने इन्करेज गऱ्यो भने उनीहरूको समस्याहरू आउँछ, त्यो समस्याहरू इजिली समाधान गर्न पनि जान्छ। उसको मुखमा पनि हाँसो, हाम्रो मुखमा पनि हाँसो, कम्पनीको मुखमा पनि हाँसो। त्यही भएर क्लोज इफेक्टिभली। लास्टमा हामीले एकदमै आजको मिटिङ हामीले राम्रोसँग सभ्यका साथ सम्पन्न गऱ्यौँ भनेर भन्नुपर्ने हुन्छ। यस गाइज, त्यसपछि नेक्स्ट रहेको छ हाम्रो युजिङ मिटिङ टेक्नोलोजिज भन्छ। ल युजिङ मिटिङ टेक्नोलोजी, मिटिङ टेक्नोलोजिजहरू युज कसरी गर्ने? अब हामीले टेक्नोलोजी भनेपछि त भर्चुअल, अहिलेको भिडियो कन्फरेन्सदेखि लिएर जुम सुम जे जे कुराहरू छ त्यसलाई भन्छ भर्चुअल। भर्चुअल भनेको इन्टरनेट, इलेक्ट्रोनिक मिडियमबाट भर्चुअल मिटिङ टेक्नोलोजी भन्छ है। भर्चुअल मिटिङ टेक्नोलोजिजले के गर्छ भनेपछि यिनीहरूले करेक्ट पिपुल भन्छ, करेक्ट पिपुल स्प्रेड भन्छ है, अथवा कनेक्ट पिपुल स्प्रेड भनौँ न, कनेक्ट करेक्ट भइरह होला, कनेक्ट the people. भर्चुअलले के गर्छ भनेपछि जुन यो विश्वभरि छरिएर रहेका स्प्रेड एराउन्ड the globe है, एराउन्ड the GLOB ल globe or across the world, जे लेखे नि हुन्छ होला, across the world or national wise भनौँ न, अर नेसनल वाइज। अब जहाँ जहाँ विश्वभरि, नेपालभरि, ग्लोबभरि, यो अर्थभरि जहाँ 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 मान्छे, अब मुन मङ्गल ग्रहमा होला, हरेक ठाउँमा भएका मान्छेहरूलाई नेट चल्छ कि चल्दैन त्यो हेर्ने। अब हरेक ठाउँमा भएका मान्छेहरूलाई के गर्ने भनेपछि भर्चुअल कम्युनिकेसनले जोड्ने काम गर्छ। त्यही भएर टेक्नोलोजीको एकदमै राम्रो कुरा भनेको यो पनि रहेको छ। नत्र घरको मान्छेहरू हेर्नको लागि विदेशको मान्छेहरूले 4-5 वर्षपछि हेर्न पाउँथ्यो। एनिवे, यो भनेको टेक्नोलोजीले गरेको। अर्को के गरिन्छ भनेपछि improving listening skill, our listening skill. अब हेरौँ त हाम्रो सुन्ने खालको स्किल्सहरूलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुराहरू पढ्छौँ। अब सुन्ने कुराहरू कसरी पढिन्छ भने लिसनिङ भनेको अब यो पनि एउटा सिप हो, कुनै एउटा सिचुएसनमा हुने खालको स्किल हो। पहिलो के गर्नु पर्यो भनेपछि इम्प्रुभ गर्दाखेरि सुरुमा चाहिँ पहिला सुरुमा पहिचान गर्नुपर्ने, रिकग्नेसन गर्नु पर्यो भन्छ। रिकग्नेसन अफ अब विभिन्न टाइप्स अफ लिसनिङ छ, त्यही अनुसारले हामीले के गर्नु पर्यो भनेपछि सुइटेबल रिकग्नेसन एन्ड चुजिङ, ल recognition and choosing the suitable, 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 recognition and choosing the suitable जुन हाम्रो लिसनिङ स्किल भन्ने है पहिलोमा। त्यही भएर हाम्रो के हुन्छ, इम्प्रुभ हुन्छ। धेरैवटा लिसनिङ स्किल छ, अब खाजा खाएर सुन्ने स्किल पनि छ, जे पनि छ। त्यही भएर हामीले जुन हाम्रो सिचुएसनलाई सुट अनुसार है, रिकग्नाइज the Recognize and choosing the suitable listening skill, suitable listening skills as per suitable listening skill as per situation भन्छ। सिचुएसन अनुसार हामीले लिसनिङ स्किलहरू चुज गर्ने। यो चुज गरिसकेपछि त्यसपछि अब लिसनिङ प्रोसेसलाई बुझ्ने, understanding the listening process, सुनाइ प्रक्रिया कस्तो छ त्यसलाई बुझ्ने। पहिला रिसिभर हो कि रिसिभ गर्ने, सुरुमा रिसिभ गरिसकेपछि त्यो च्यानल हामीले पढिसकेको थियो नि, डिकोड गर्ने, डिकोड गरिसकेपछि त्यसलाई हामीले ब्रेन स्टर्मिङ अर्थात् स्टोरेज अर्थात् रिमेम्बर। ल यसलाई के गर्ने भनेपछि रिमेम्बर भयो, नोभेम्बर हो कि रिमेम्बर, यसलाई स्टोरेज पनि भन्छ, स्टोर गरिदिने। अनि त्यसपछि त्यो स्टोर रिमेम्बर अनि रिमाइन्डर, बुझ्ने सुझ्ने जे जे गर्ने भनेको। अनि त्यसपछि इभ्यालुएट गर्ने, मूल्याङ्कन गर्ने। ल लास्टमा हामीले के गर्ने भने रिस्पोन्ड गर्ने। एट लास्ट फाइनल्ली हामीले रिस्पोन्ड गर्दै जाने, रिस्पोन्ड गर्दै जाने। त्यही भएर हाम्रो अब हामी यो बेरियर इफेक्टिभ लिसनिङको बेरियरहरूलाई कसरी चाहिँ हामीले ओभरकम गर्छौँ भन्छ है। अब आयो हाम्रो overcoming the barriers of effective, एकदमै प्रभावकारी सुनाइ छ इफेक्टिभ लिसनिङ। यो बेरियर भनेको यसका अवरोधहरू कसरी हामीले चाहिँ समाधान गर्न सक्छौँ भनेको छ, कसरी गर्न सक्छौँ भन्ने कुराहरू रह्यो। अब पहिला हामीले बेरियर एकदमै सक्सेसफुल लिसनिङको लागि विभिन्न बेरियरहरूलाई हामीले ओभरकम गर्न जरुरी छ। यसरी चाहिँ हामीले इम्प्रुभमेन्ट गर्न सक्छौँ भनेर overcoming the barrier effective listening भन्छ है। यसरी चाहिँ हामीले रहेको छ। पहिलो कुरा हामीले तिनवटा कुरा हेऱ्यौँ, यो हेरौँ न तिनवटा कुरा। सुरुमा के गर्यौँ भनेपछि अब पहिला हामीले युजिङ भर्चुअल टेक्नोलोजीलाई इम्प्रुभिङ our listening skill भनौँ ल। लिसनिङ स्किल कसरी इम्प्रुभ गर्छ भने रिकग्नाइज, चुज गरेर सुइटेबल लिसनिङ स्किल कुन छ, सिचुएसन जुन अवस्थामा कस्तो खाले लिसनिङ स्किल छ त्यतिखेर त्यसरी गर्ने। अन्डरस्ट्यान्ड लिसनिङ प्रोसेस हो, हाम्रो प्रक्रिया कस्तो छ त त्यो बुझ्ने, रिसिभर डिकोडर हो कि कुन हो, रिमेम्बर गर्ने र इभ्यालुएट रिस्पोन्ड दिने। त्यसरी बोल्ने भनेको सिधै जे आयो त्यही मुखमा आयो, जे बोल्ने त्यही पायो। त्यही भएर यहाँ नेपालीको रे कमेन्ट कता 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 सुनिन्छ त। सोच्नुभन्दा अगाडि के अरे बोल्नुभन्दा अगाडि सोच्नुपर्छ भनेर आम जनमानसहरू सर्वसाधारणहरूले भने जस्तै यहाँ पनि भनेको छ। ल हेर, यो कुरा छोडौँ। अब हामीले ओभरकमिङ बेरियर, इफेक्टिभ लिसनिङ का बेरियरहरूलाई ओभरकम गर्ने, जर्गन जे जे कुराहरू छ कमी कमजोरीहरूलाई वर्गन गर्ने, के अरे यो चाहिँ हामी ओभरकम गर्ने भनेको, ओभरकम भनेको त्यसलाई हटाउने। अब अर्को कुरा रह्यो improvement in non verbal जुन हाम्रो के अरे नन भर्बल कम्युनिकेसन हो। Improvement in non verbal communication, non verbal कम्युनिकेसनलाई कसरी इम्प्रुभमेन्ट गर्ने यो कुरा हेरौँ त। नन भर्बल कम्युनिकेसनलाई कसरी इम्प्रुभमेन्ट गर्ने, पहिलो कुरा के गर्छ भनेपछि यहाँ पनि के हो त, नन भर्बल कम्युनिकेसनलाई रिकग्नाइज गर्ने सुरुमा है। जहिले पनि पहिचान गर्नु पर्यो कुन कस्तो खाले हो, Recognition of non verbal communication। ल नन भर्बल कम्युनिकेसन रिकग्नाइज गर्ने भन्छ। ल रिकग्नाइज भनेको पहिचान गर्ने। कसरी पहिचान गर्ने भनेपछि पहिला सुरुमा यो फेसियल हो कि नन भर्बलमा भनेको यत्तिकै है नबोलेर फेसियल हो कि गेस्चर हो कि बडी पोस्चर हो कि, त्यसपछि हाम्रो है अनि गेस्चर हो कि हो पोस्चर हो कि, त्यसपछि भोकल पर्सनल एपेरियन्स हो कि टच हो कि, टच गरेर एपेरियन्स देखाइएर मन अनि टाइम अलि स्पेस छोडिदिएर जानुस् जानुस् भनेर नबोलिकन पनि कम्युनिकेसन गरिन्छ। यसलाई हामीले नन भर्बल कम्युनिकेसन रिकग्नाइज गर्ने भनेको पहिला अनि रिकगनाइज गरेसके अनुसार त्यो अनुसारले हामीले इम्प्रुभ गर्ने। अर्को चाहिँ के छ भनेपछि using non verbal effectively, using non verbal communication effectively भन्छ। अब यसमा के गरिन्छ भनेपछि जस्तै यसमा नन भर्बल सिग्नलहरू छ, नन भर्बल सिग्नल्सहरू हुनसक्छ, नन भर्बल सिग्नल हुनसक्छ। त्यसपछि हाम्रो अनि त्यसपछि टोन हुनसक्छ, टोन हुनसक्छ। त्यसपछि हाम्रो कन्टेन्ट हुनसक्छ हो अफ स्पोकन कम्युनिकेसनका विभिन्न कुराहरू। यो कुराहरूलाई पनि हामीले अलि चेन्ज गर्ने, सिग्नल, टोन अनि कन्टेन्टहरू यसले बुझ्ने। ठुलो स्वरले बोल्या टोनहरू गरेर भनेपछि ए यो संस्थामा म कहिल्यै किन्न आउँदैन भने जस्तो केही किन्न गयो हामी काहीँ कलेजमै पनि पढ्न गयो भने सुरुमै कराएर बसिदियो भने त ए नन भर्बल कम्युनिकेसन राम्रो छैन, यहाँ कहाँ आउने भनेर यस्तै यस्तै सोचिन्छ भनेर। त्यही भएर नगर्ने भनेको यो पढ अनि नगर भनेको। पहिला बानीहरू जे पनि हुन्छ त्यो बानीहरूलाई हामीले समाधान गर्नको लागि यही पढेर हो, जानेर जाने भनेको है। त्यही भएर म्यानेजर भनियो। डेभलपिङ बिजनेस इथिक भन्छ, एकदमै इम्पोर्टेन्ट हो है यो बिजनेस इथिक। बिजनेस इथिक भन्नेको के हो त भनेर भन्छ। सिएको इक्जामहरूमा त what is business ethic भनेर यति धेरै यति धेरै यति धेरै सोधिराख्ने क्वेसन हो। अब यहाँ पनि हाम्रो सोध्छ, त्यही भएर लगाएर बिजनेस इथिक भन्ने वर्क प्लेसहरूमा भनेको व्यावसायिकमा चाहिँ हार्मोनियसली अलग अलग जस्तै नराम्रो बिहेभियर देखाउने खालका इथिक भनेको यस्तो है। त्यही भएर यो भनेको इथिक भनेको नराम्रो कुराहरू, नराम्रो व्यवहार देखाउने संस्थामा कल्चरलभन्दा अरू कुराहरू, अरूको ग्राउन्डमा डिस्क्रिमिनेसन जे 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 कुराहरू होइन, यो अनइथिकल कुराहरू यस्तै यस्तै भनेको business ethics in the work place भन्छ। काम गर्ने ठाउँमा एउटा हुन्छ, अर्को राम्रोसँग विकास गर्नु पर्यो। अनि बिजनेस इथिक इन सोसियल सेटिङमा है, दुईवटा कुरा, business ethic in social setting भन्छ ल, इन सोसियल सेटिङमा भन्छ ल, सोसियल सेटिङमा। र त्यसपछि हामीले बिजनेस इथिक अनलाइन, अर्को हाम्रो तिनवटा कुरामा हुन्छ है। बिजनेस इथिक काम गर्ने ठाउँमा, सोसियल सेटिङमा, इन अब काहीँ जस्तै सोसियल सेटिङ भनेको अब अर्को अरू अरू देशको साउथ अफ्रिकाको मान्छेहरू लिएर आएर संस्थाले इन्डियाको दुबई जस्तो कम्पनीहरूमा धेरै जस्तो यस्तो यस्तो मल्टिनेसनल कम्पनीहरूमा ल्याउँछ। अनि सोसियल सेटिङ गर्दै गर्दा त्यहाँ चाहिँ ए यताउति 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 भनेर हेप्दै जाने, त्यस्तो त्यस्तो कुराहरू नगर्ने। इथिक इन भनेको त्यसपछि इथिक इन केमा भनेपछि अनलाइन, इन अनलाइन, अनलाइनहरूमा पनि इथिक नगर्ने भनेको कमेन्ट समेन्ट कता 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 गएर मिसस्प्रेडहरू नगर्ने, गाली गलौज गऱ्यो भने ए बिजनेस इथिक्स त छोडिदियो, यो पर्सनल इथिक पनि थाहा नरहेछ भनेर भित्रभित्र मान्छेहरूले कमेन्ट पढ्दै धेरै मान्छेहरूले त्यहाँ हेपिसकेको हुन्छ त्यो नन भर्बल कम्युनिकेसन। त्यसले नै श्राप लागेर मान्छेलाई पछि समस्या हुनसक्छ भनेको। एनिवे ल हेरौँ अब हामीले बिजनेस इथिक अनलाइन भनेको पर्सनल एट्याकिङ गर्न छोड्ने पहिलो है, जहिले पनि एभोइड पर्सनल एट्याकिङ। अहिले हामीले अनलाइनबाट गाली गऱ्यो यता गऱ्यो भने अहिले त सुदनहरूको सरकार आएको छ, त्यही भएर यस्तो काम नगर्ने, एट्याक्स पर्सनल एट्याक नगर्ने। स्टे फोकस अन टपिक, उनीहरू इथिक्समा चलिरहेका छन् भनेको, त्यही भएर stay focused on topic, टपिकमा focus हुने, stay focus on topic, stay focused on topic, stay focused on topic. Business ethic अनलाइनमा stay focus on topic. Business ethic online भनेको एभोइड पर्सनल एट्याक, पर्सनल एट्याकबाट एभोइड गर्ने, स्टे फोकस अन टपिक, टपिकमा स्टे हुने। त्यसपछि हामीले के गर्नु पर्यो भने सपोर्ट, त्यसपछि support facts with evidence, support fact with evidence, evidence लिएर support fact with evidence, support facts with evidence हो। विभिन्न फ्याक्टर इभिडेन्स भनेको के हो? इभिडेन्स भनेको के हो? प्रुफ, प्रुफ बिना नगर्ने, प्रुफहरूलाई लिएर हामीले चाहिँ बिजनेस इथिक राम्रो गर्नु पऱ्यो। प्रुफ छैन भने यत्तिकै एलिगेसन लगाउने होइन, टपिकमा फोकस हुनु पऱ्यो। अनि के काम गर्दैछ या के बिजनेस मिटिङ छ भने मिटिङको के टपिक छ त्यहाँ पर्सनल एट्याकहरू नगर्ने अनलाइनमा, यस्तो कुराहरू पर्सनल एट्याकहरू गर्नु अलि नराम्रो हो। अनि त्यसपछि के गर्नु पर्यो भनेपछि पङ्क्चुएसनहरू, स्पेसियालिटीहरूलाई फलो गर्ने है। फलो हामीले के गर्नु पर्यो भनेपछि फलो पङ्क्चुअलिटी है, स्पेसियालिटी, स्पेसियालिटी, स्पेसियल्ली, स्पेसियल्ली, त्यसपछि हाम्रो स्पेसियल्ली र पङ्क्चुएसनहरूमा है, यसमा चाहिँ मध्यनजर दिने भन्छ। पङ्क्चुएसनहरू त एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर सानो क्लासमा इङ्ग्लिसमा पङ्क्चुएसन पढे जस्तै पङ्क्चुएसनमा ध्यान दिने। अब पङ्क्चुएसनमा ध्यान दिइसकेपछि अब म चाहिँ अनलाइन मिटिङ गरिरहेको छु, कम्प्युटर चाहिँ पुरै भाइरसै भाइरसले खाएको छ, एन्टिभाइरसले, त्यही भएर भाइरसको लागि सँगसँगै भाइरस प्रोटेक्सनहरू गर्ने एन्ड अपडेट गर्ने, up to date, up to date, update update गरिराख्ने जहिले पनि। त्यसपछि अपडेट पनि गरिराख्नु पर्यो। अनि त्यसपछि आस्क फर टाइम, अब केही समय, आस्क फर टाइम, समय चाहियो भने हामीले माग्ने, कहीँ जानु पर्यो इमर्जेन्सी भनेर यत्तिकै नजाइदिने। यत्तिकै गइदियो भने त अब जस्तै मिटिङ सञ्चालन गरिरहेछ, अब कहीँ गयो, फोन आयो, कहीँ गयो, केही गर्न गयो भने अनि के सोध्छ त अनि? त्यही भएर म अलि 1-2 मिनट आएँ है भनेर गयो भने अनि सबले ए राम्रो रहेछ भन्ने हुन्छ। ल, इमोसन, इफेक्टिभ कम्युनिकेसन हुन्छ, राम्रो रहेछ भन्दा पनि emotion under control, emotion under control, emotion under control, emotion control गर्ने। त्यसपछि हाम्रो एउटा टास्क सक्ने है, सबै टास्कहरू नगरी गर्ने, एभोइड मल्टी टास्किङ भन्छ, धेरै टास्कहरू नगर्ने अनलाइनमा। नेभर एज्युम प्राइभेसी हो, नेभर एज्युम प्राइभेसी। त्यसपछि अब हामीले रिप्लाई अल है, don't use reply all भन्ने कुराहरू हामीले युज नगर्ने। रिप्लाई अल, सबैलाई यही कुरा भनिदिएको भन्ने कुराहरू जस्तो। अर्को टाइमहरूलाई हामीले स्पोइल नगर्ने, don't spoil others time, अर्को टाइमलाई स्पोइल नगर्ने। अनि अब respect time bounded, respect time and space, time र स्पेसलाई रेस्पेक्ट गर्ने भनेको छ। यसरी चाहिँ हामीले के गर्छौँ भने अनलाइन इटिकहरू गर्न सक्छौँ भनेको हो। अब मैले यो च्याप्टर नम्बर कति हो, 2, च्याप्टर नम्बर 2 को एउटा क्वेसन 2025मा आएको क्वेसन हेर्छौँ हामीले है। 25मा आएको क्वेसन के थियो त? क्वेसन मैले यहाँ लेखिदिन्छु। क्वेसन रहेको छ what are, question है 2025मा सोधेको क्वेसन हो टियुले, what are the basic rules of, what are the basic rules of online ethic? Online इटिकका basic rule, नियमहरू के के हुन्? What are the basic rule of online ethic? अब पहिला इटिक भनेको के हो त? इटिक भनेको एउटा बिजनेस स्किल हो भन्छ। अनि कुनै पनि व्यक्तिले चाहिँ एकदमै, मैले भनिहालेँ नि बिजनेस इटिक, यो म यत्तिकै भन्छु, रुड देखियो भने संस्थामा एकदमै कलिगहरू, साथीहरू पनि यता इम्प्रेस गर्ने खालको रुड बिहेभियर खालको मान्छेहरू देखियो भने त्यतिखेर के गरिन्छ भनेपछि कोही पनि काम गर्न चाहँदैन। तर हाम्रो अरू त्यही अनुसारले उनीहरूको चाहिँ के हुन्छन् भनेपछि मोरल प्रोडक्टिभिटीहरू घट्दै जान्छ। यस्तो बिहेभियर देखियो भने संस्थामा कुट्छ कुट्छ भन्ने जस्तो, अर्थात् कुट्छ भन्दा पनि अलिक नराम्रो बिहेभियर देख्यो भने बस्दैन मान्छेहरू, राम्रो कुरा देख्यो भने पो बस्ने हो जो पनि। फर इक्जाम्पल अब फुलै फुलको बगैँचा छ भने बस्छ कि त्यहाँ घामै घाम छ, केही पनि छैन, मरुभूमि छ भने बस्छ। त्यस्तै हो यो पनि। संस्थामा राम्रो कर्पोरेट कल्चर क्रिएट गर्नु पऱ्यो। अनलाइन इटिक भनेको यस्तो हो भनेको, इटिक भनेको बिजनेसमा चाहिने विशेष खालका स्किलहरू हुन् भनेको। त्यही भएर इटिकहरू भनेको नराम्रो कुराहरू हुनु हुँदैन भनेको। पुवर इटिक भयो भने के हुन्छ भनेपछि कस्टमर, इन्भेस्टरहरू र अरू क्रिटिकल अडियन्सहरू के हुन्छन् भनेपछि यिनीहरू इटिकमा पर्न जान्छन्। के अरे, यिनीहरू इटिक देख्यो भने बाहिर यताउति अर्को कम्पनीमा लगानी गरौँ, यताउति के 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 भनेर सोच्दै जान्छन्। त्यही भएर हाम्रो एउटा इटिक राम्रो हुनुको लागि बिजनेस कम्युनिकेसनमा चाहिँ हामीले बिजनेसको टार्गेटहरू यदि प्रोपर इटिक छैन भने बिजनेस टार्गेट फुलफिल गर्न सकिँदैन। त्यही भएर हामीले इफेक्टिभ इटिक बनाउनको लागि हामीले के गर्नु पर्यो भनेपछि हरेक व्यक्तिहरूलाई रेस्पेक्ट गर्नु पर्यो, सबैलाई सेम ट्रिटमेन्ट दिनु पर्यो। अनि अर्को चाहिँ इम्प्रेसनहरू उनीहरूकोमा यो चाहिँ लामो समयसम्म यही कम्पनीमा बसिरहौँ भन्ने खालको इम्प्रेसन आउनु पर्यो। यसलाई भन्छ अनलाइन इटिक। त्यही भएर इलेक्ट्रोनिक मिडियाहरूमा चाहिँ हामीले के गरिन्छ भने पुवर इटिकहरू देखेको हुन्छ। त्यही भएर सर्टेन जुन हाम्रो थिङहरू छ, जसलाई हामीले अनलाइन इटिक भन्दै जान्छौँ, इलेक्ट्रोनिक मिडियामा देखेका अनलाइन इटिक भन्ने बित्तिकै रुलहरू छ। पहिलो, पर्सनल एट्याक एभोइड गर्ने। अब यहीँ छ आन्सरहरू है। Avoid personal attack, first one is personal attack avoid गर्ने। अर्को चाहिँ स्टे फोकस अन टपिक भन्छ है। Focus on topic, support fact with evidence, support fact with evidence, follow special functionality, virus protection, ask for time समयको लागि। अर्को चाहिँ हाम्रो के छ? Emotion under control, त्यो avoid multitasking, never assume privacy, don't use reply all all, त्यसपछि don't spoil other time, यो रेस्पेक्ट टाइम एन्ड भ्याल्यु। यही हाम्रो क्वेसन सोधेको थियो 2025मा। अरू क्वेसनहरू हामीले हेर्दै जान्छौँ यो टपिक यो के अरे अब अरू भिडियोमा।